यस कार्यक्रममा पुस्तक विमोचनको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, विशिष्ट पाहुनाहरू हुनुहुन्छ। हामी स्वागत गर्दै कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। पुस्तक विमोचन कार्यक्रममा आज मुलुक कुन युगमा गइरहेको छ भन्ने कुरा हामी यस पुस्तकभित्रबाट पनि पाउन सक्छौँ। हामी सधैँ न्युटनको बारेमा पनि कति पढ्ने, नयाँ कुराहरू पनि जानकारी राखौँ न, नयाँ कुराहरू पनि अनुसन्धान गरौँ न भन्ने मूल अठोटसहित हामी वीर गोर्खालीले पनि यतिको गर्न सक्छौँ भन्ने कुरा 12 वर्षको अनुसन्धानपछि श्री कमल कुमार रिजालज्यूले सूर्य चारै दिशाबाट उदाउँछ भन्ने एउटा प्रमाणित गर्नुभएको छ। हामीले कति न्युटनको मात्र पढ्ने विज्ञान विषय, यसलाई पनि हामी चेन्ज गरौँ न, नयाँ धारमा लैजाउँ न, अब आउने युगका कलिला बालबालिकालाई नयाँ धारमा लैजाउँ भन्ने मनस्थिति बोकी 12 वर्षको अनुसन्धानसहित एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। यो प्रकाशन भइसकेपछि विमोचन कार्यक्रम आज राख्नु भएको छ। पक्कै पनि तपाईँले पुस्तक पढिसकेपछि सूर्य चारै दिशाबाट उदाउँछ भन्ने कुरा प्रमाणित हुनेछ। यसै गरी प्रमुख अतिथि आइसक्नु भएको छ। हामी प्रमुख अतिथिलाई आसन ग्रहण गराउनेछौँ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका उपसभापति, नेपाली संसदीय दलका उपनेता, पूर्व उपप्रधान तथा गृहमन्त्री विजय कुमार गुच्छेदार प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। अब हामी लगत्तै कार्यक्रम सुचारू गर्दैछौँ। हामी प्रमुख अतिथिलाई आसन ग्रहण गराइसकेपछि क्रमशः अतिथिको आसन गराउँदै जानेछौँ। सँगसँगै विशिष्ट अतिथिको रूपमा कडबहादुर बाग डोटीबाट हामीलाई विशिष्ट अतिथिको रूपमा उपस्थित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया धैर्य धारण गरी बसिदिनुहोला, पछाडि उभिनु भएको छ। यसै गरी हामी अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी पुस्तक लेखक कमल कुमार रिजालज्यूलाई पनि आग्रह गर्यौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी नेपाल कम्युनिस्ट पार्टीबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनुहोला। नेपाली कङ्ग्रेस केन्द्रीय समितिका व्यक्तित्व कोही हुनुहुन्छ भने पनि अतिथिको आसन ग्रहण गरिदिनुहोला। यसै गरी राष्ट्रिय जनता पार्टी नेपालबाट पनि कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनुहोला। यसै गरी समाजवादी पार्टी नेपालबाट पनि कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुहोला। यसै गरी नेस्ट कलेजबाट कोही हुनुहुन्छ भने पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्यौँ। यसै गरी सरस्वती कलेजबाट कोही हुनुहुन्छ भने पनि अतिथिको आसन ग्रहण गरिदिनुहोला। यसै गरी अनुप विद्या सदन स्कुलबाट पनि कोही हुनुहुन्छ भने पनि आएर अतिथिको आसन ग्रहण गरिदिनुहोला। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन आरआर पाठकज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्यौँ। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन इन्द्र रिजालज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्यौँ। हाम्रा साथीहरू कोही हुनुहुन्छ भने ब्याज खाका उडाइदिएर हाम्रा अतिथि, विशिष्ट अतिथिहरूलाई ब्याज र खाका उडाइदिन हुनको लागि हामी अनुरोध गर्यौँ। बाट पनि कोही हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनुहोला, अतिथिको आसन ग्रहण गरिदिनुहोला। यस्तै नेस्ट कलेजबाट पनि कोही हुनुहुन्छ भने आइदिनुहोला, अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्यौँ। सरस्वती कलेजबाट पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्यौँ। सक्नुहुन्छ ताली बजाइदिनुहोला, न्यानो हुन्छ कमसेकम।
अतिथिको आसन ग्रहणलाई नै यथास्थानमा राखेर अब हामी कार्यक्रम उद्घाटनतर्फ लाग्दैछौँ। कार्यक्रम उद्घाटनसँगै हामी पुस्तक विमोचन गर्नेछौँ। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई कार्यक्रम उद्घाटन गरिदिनु हुन हामी हार्दिक अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। कार्यक्रम उद्घाटन मिठो तरिकाबाट दिनुहुन आरआर पाठकज्यूलाई अनुरोध गर्यौँ।
आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व प्रधानमन्त्री विजय कुमार गोर्खाज्यू, अन्य उपस्थित अतिथिज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, लेखकहरू, प्रेसका साथीहरू, खास हामीले यो खोज तथा अनुसन्धानको कार्य हाम्रो जस्तो देशमा कमी भइरहेको अवस्थामा आज यस पुस्तकका लेखक कमल कुमार रिजालज्यूले आफ्नै एकल पहलमा हाम्रो देशमा पनि हामीले पनि केही गर्न सक्छौँ भनेर उहाँले यो हामीले विगतदेखि मान्दै आएको सूर्य पूर्वबाट मात्र उदाउँछ भन्ने जुन कुरा हामीले सुन्दै आएका थियौँ, थाहा पाउँदै आएका थियौँ, त्यो कुरालाई उहाँले आफ्नो तथ्यको आधारमा सूर्य पूर्वबाट मात्र नभएर सूर्य चारै दिशाबाट उदाउँछ भनेर यस पुस्तकमा पुष्टि गर्न खोज्नु भएको छ। खास हामीले पनि देख्ने गरेका छौँ, वैज्ञानिक तथ्यहरू दिनानुदिन नयाँ नयाँ रूपमा चाहिँ पत्ता लाग्दै आएको छ। हिजो स्थापित भएका मान्यताहरू आज त्यो भङ्ग हुँदै नयाँ खालका फेरि सुरुवात भएको हामीले पाउँदै आएका छौँ। ब्रह्माण्डको कुरा गर्ने हो भने पनि र अन्य कुराहरूमा पनि हामीले यो नयाँ नयाँ अनुसन्धानले नयाँ नयाँ कुराहरू पुष्टि गरिरहेको छ। हिजो मान्यता मानिआएको कुरो त्यही नै यथावत नरहेको धेरै देखेको अवस्थामा यो कुरामा पनि हामीलाई के लाग्छ भने अब विश्व जगतले अनुसन्धान गर्दै जानेछ यो कुरालाई पनि, यो कुरालाई नयाँ विश्व जगतले पनि यो नयाँ कुरा चाहिँ थाहा पाउनेछ कि यो ब्रह्माण्डको खोजीको कुरामा यसले सहयोग गर्न सक्छ भन्ने हामीलाई लाग्दछ। र उहाँले गर्नुभएको यो पहलले हाम्रो देश नेपाललाई पनि विश्व जगतमा चिनाउन सहयोग गर्नेछ। यसको लागि राज्यले पनि उहाँले गर्नुभएको अनुसन्धानको उच्च मूल्याङ्कन गर्नेछ र त्यसको लागि अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिलाउनको लागि अथवा त्यहाँसम्म पुग्नको लागि राज्यले पनि सहयोग गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। यति भन्दै आजको कार्यक्रममा पालिदिनु भएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आरआर पाठकज्यूलाई यस पुस्तकको बारेमा थोरै केही कुराहरू जानकारी गराइदिनु भएको छ। यसै गरी हामी लेखक श्री कमल कुमार रिजालज्यूलाई पनि केही कुरा राखिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्यौँ।
श्री प्रमुख अतिथि नेपाली कङ्ग्रेस कार्य समितिका उपसभापति, संसदीय दलका उपनेता, पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय विजय कुमार गोर्खाज्यू र अतिथिज्यूहरू र यहाँ उपस्थित अत्यन्त भाग्यमानी महिला तथा सज्जनवृन्द एवं विश्ववासीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत एवं अभिवादन गर्दछु। यहाँहरूको गरिमामय उपस्थितिका लागि म कृतज्ञता ज्ञापन गर्दछु। र यो Unique Discovery in the Universe नामक पुस्तकको औपचारिक विमोचन कार्यक्रम आफ्नै मातृभूमिबाट र आफ्नै मातृभाषाबाट उद्घोष गर्न पाएकोमा मलाई निकै खुसी लागेको छ। र यो पुस्तक नितान्त पृथ्वीवासीका लागि लेखिएको छ, जो पृथ्वीमा बस्नुहुन्छ। ग्रहहरू एवं पृथ्वीको उत्पत्ति, पृथ्वीमा मानवीय उत्पत्ति एवं विकासका साथसाथै सदियौँदेखि हालसम्म चल्दै आएको कथन सूर्य पूर्वबाट उदाउँछ र पश्चिमबाट अस्ताउँछ भन्ने विषयमा भएको विश्वको पहिलो अनुसन्धान, लेखन तथा प्रकाशन हो। विश्वमा सम्भवतः यस्तो खालको प्रश्न कसैलाई नआएको हुन सक्छ, या त यसका लागि विश्वमा कहीँ कतै ध्यानपूर्वक सोच्नुपर्ने आवश्यकता नरहेको हुन सक्छ। त्यसकारण यस विषयका बारेमा राम्रोसँग अनुसन्धान नभएको होला जस्तो मलाई लाग्छ। र मनमा प्रश्न आएपछि वैज्ञानिक ढङ्गले अनुसन्धान गरी चित्रसहित, कारणसहित र प्रमाणसहित अनुसन्धान, लेखन र प्रकाशन गरी विश्वमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो नयाँ समाचारमूलक वैज्ञानिक अनुसन्धान, जानकारी एवं पुस्तकका रूपमा दिन पाएकोमा म आफूलाई गर्व महसुस गरेको छु र विश्ववासीको सेवा गर्न पाएकोमा म कृतज्ञता प्रकट गर्दछु र यहाँहरूको न्यानो मायाका लागि म सधैँ आभारी छु। र मलाई आशा छ यो पुस्तकबाट प्राप्त हुने शिक्षाबाट विश्वमा कोही पनि वञ्चित हुनुपर्ने छैन, तर जान्न चाहने र सिक्न चाहने इच्छा, उत्सुकता र तत्परता भने देखाउनु पर्नेछ। र यो पुस्तकबाट विशेष लाभ लिनका लागि म सबैलाई अनुरोध गर्दछु र यहाँहरू सबैको गरिमामय उपस्थिति एवं सहयोगका लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि र सफलताको कामना गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। नमस्कार।
धेरै धेरै धन्यवाद श्री कमल कुमार रिजालज्यू, लेखक, प्रकाशक सबै उहाँ नै हुनुहुन्छ। आफ्नो 12 वर्षको अनुसन्धान गर्दा भोगेका कुराहरू र पुस्तकमा भएका कुराहरू छोटो मिठो जानकारी दिनुभएको छ। अरू त तपाईँहरूले पुस्तक पढ्दा थाहा पाइसक्नुहुनेछ। साथै पुस्तक पढिसकेपछि केही कुराहरू मनमा लागेका छन् भने उहाँलाई आफ्नो इमेल छ, सायद इमेल त्यही पुस्तकको पछाडिपट्टि हुनुपर्छ। कृपया सुझाव, सल्लाह र केही प्रश्नहरू छन् भने इमेल मार्फत दिन सक्नुहुन्छ। यसै गरी स्वागत मन्तव्यकै क्रम जारी छ। हामी स्वागत मन्तव्य दिन हुन विशिष्ट अतिथि कर्णबहादुर बागडोटीज्यूलाई अनुरोध गर्दछौँ।
धन्यवाद सञ्चालिका मित्र। आज यस पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापति, भूतपूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यू र यहाँ उपस्थित विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र विभिन्न मिडियाका साथीहरू, महिला दिदीबहिनी तथा सुरक्षाकर्मी मित्रहरू, आज यस विमोचन कार्यक्रममा मलाई विशिष्ट अतिथिको आसन ग्रहण गराउनु भएकोमा आयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति म धेरै आभारी पनि छु। आदरणीय प्रमुख अतिथिज्यू तथा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म हामीले पढेका थियौँ सूर्य पूर्वबाट मात्र उदाउँछ। हाम्रो धार्मिक संस्कार पनि के थियो भने बत्ती बाल्दा बत्तीको मुख पूर्वतिर मात्र बनाउनु पर्छ भन्ने। अब हाम्रो वैज्ञानिक जो हुनुहुन्छ कमल कुमार रिजालज्यू, उहाँले 12 वर्षको अथक प्रयासबाट एउटा नयाँ कुरा पत्ता लगाउनु भएको छ। यो सायद विश्वको लागि नै नयाँ छ जस्तो छ। सूर्य पूर्वबाट मात्र नभइकन चारै दिशाबाट उदाउँछन् भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ र यो अब विभिन्न देशहरूमा, विभिन्न क्षेत्रहरूमा यो सनसनी भएर फैलिनेछ र नेपालको एउटा वैज्ञानिक कमल कुमार रिजालले सूर्य त चारै दिशाबाट उदाउँछ भन्ने कुरा प्रमाणित गर्नुभएको छ। के कस्तो भनेर अब यो खोज अनुसन्धान अरू देशका वैज्ञानिकहरूले पनि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हामीलाई एउटा गौरव र खुसीको कुरा के छ भने यो देशमा पनि ठुल्ठुला कवि साहित्यकार माने वैज्ञानिकहरूले जन्म लिएका छन् र लिँदै गर्नेछन्।
र उहाँप्रति हामी साह्रै गौरवान्वित छौँ। र यो देशले एउटा सपुत जन्माएको रहेछ, एउटा महत्त्वकांक्षी व्यक्ति जन्माएको रहेछ भन्ने कुरा पनि हामीलाई साह्रै गौरव छ। र हामीलाई आशा छ अझ उहाँले यस्ता कुराहरूको अनुसन्धान गर्दै जानुहुनेछ र यो देशको नाम इज्जत विश्वमा फैलाउनुहुनेछ भन्ने कुरामा म आशावादी छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ समयको पनि अभाव छ। मेरो विचारमा हाम्रो प्रमुख अतिथिज्यूको समय थोरै छ जस्तो लागेको छ। उहाँले अन्य कार्यक्रमहरूमा पनि उपस्थित हुनुपर्ने होला। यसैले धेरै समय नलिउँ र मलाई विशिष्ट अतिथिको आसन ग्रहण गराउनु भएकोमा पुनः म उहाँलाई हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रा विशिष्ट अतिथि करणबहादुर बागडोटीज्यूले पनि केही कुरा राखिदिनु भएको छ पुस्तकको बारेमा। हामी उहाँको मन्तव्य विमोचनपछि गर्नेछौँ। कृपया अब हामी पुस्तक विमोचनतर्फ लाग्छौँ। पुस्तक विमोचनमा हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अतिथिज्यूहरूले पनि सहयोग गरिदिनुहुन्छ भनी अनुरोध गरेँ। प्रमुख अतिथिज्यूबाट हामी पुस्तक विमोचन सुचारू गर्छौँ। कृपया अब हामी पुस्तक विमोचनतर्फै लाग्छौँ। ताली बजाइदिनु होला कृपया। पुस्तक उहाँको हातबाट विमोचन भइसकेपछि उहाँले यी पुस्तकबारे केही बोल्नुहुनेछ। उहाँलाई हतार पनि छ, कृपया छोटो मिठो पुस्तकको बारेमा बोलिदिनुहुन्छ भनी अनुरोध गर्यौँ।
पुस्तक विमोचन कार्यक्रमका सभापति लेखक कमल कुमार रिजालज्यू, मञ्चमा बस्नुभएका विशिष्ट अतिथिजीहरू, यस विमोचन कार्यक्रममा सहभागी महिला दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार मित्रहरू, Unique Discovery in the Universe भन्ने पुस्तक कमल कुमार रिजालजीले लेख्नु भएको छ र उक्त पुस्तक विमोचन कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यो विमोचन कार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा म लेखक कमल कुमार रिजालजी र उहाँका सहयोगी सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज पनि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक छ। 26 गतेदेखि प्रारम्भ भएको बैठक 28 गते सकिन्छ मेरो अनुमान थियो, तर आज 29 र 30 गते पनि भोलि 30 गतेसम्म बैठक राखिएको हुनाले मलाई यो कार्यक्रममा धेरै नै गाह्रो पर्यो समय निकालेर आउनका लागि। यद्यपि म थोरै लेट पनि भएँ, तथापि यो विमोचन कार्यक्रममा 10 दिन 12 दिन अगाडिदेखि नै मलाई उहाँले रिक्वेस्ट गर्दै आउनुभएको हुनाले म यहाँ विमोचन कार्यक्रममा उपस्थित भएको छु थोरै समयको लागि। त्यसकारण म धेरै कुरा, लामो कुरा भन्न चाहदिनँ। पूर्ववक्ता साथीहरूले स्वागत मन्तव्यको क्रममा अनि विशिष्ट अतिथिजीले पनि केही कुराहरू राख्नु भएको छ। मैले पनि पुस्तक पढेँ, जति सके मैले पढेँ। यो पुस्तक नामले आफै पनि वास्तवमा युनिक नै छ। Unique discovery in the universe भनेर उहाँको पृष्ठभूमि, कमल रिजालजीको पुस्तकको पृष्ठभूमि मैले थोरै पढेँ पनि, पढ्न पाएँ पनि। यो युनिक भनेपछि अब नेपालीमा अनौठो नै मानिन्छ, युनिक विशिष्ट नै मानिन्छ। त्यसकारण अब यो पुस्तकले जुन सन्देश दिन खोजेको छ, वर्ल्डलाई नै, संसारलाई नै केन्द्रबिन्दुमा राखेर पुस्तकले सन्देश दिन खोजेको छ कि सूर्य पूर्वबाट उदय हुन्छ, पश्चिममा अस्ताउँछ। यो हजारौँ लाखौँ करोडौँ वर्षको यो सत्य कुरा, युनिभर्सल ट्रुथ जसलाई भनिन्छ, विश्वव्यापी सत्य, युनिभर्स, संसार, ब्रह्माण्डले नै मानेको सत्य त्यही हो। सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ। यो युनिभर्सल ट्रुथ हो, संसारले मानेको विश्वव्यापी सत्य कुरा हो। तर उहाँले अनुसन्धानबाट, आफ्नो रिसर्चबाट, वैज्ञानिक रिसर्चबाट, वैज्ञानिक खोजबाट उहाँले सूर्य पश्चिमबाट उदाउँछ भनेर भन्नुभएको छ। नर्थबाट पनि, उत्तरतिरबाट पनि उदाउँछ भन्नुभएको छ, दक्षिणतिरबाट पनि उदाउँछ, दक्षिण कोणबाट पनि, पश्चिम कोणबाट, दक्षिण पश्चिम कोण। यो अनौठो रिसर्च, अनौठो सन्देश उहाँले दिन खोज्नु भएको छ पुस्तकबाट। मैले सरस्वती हिजो मात्र, अस्ति मात्रै उहाँले मलाई पुस्तक उपलब्ध गराउनु भएको थियो। मैले भ्याउँदै नभएको, उहाँलाई फोन गर्न पनि मैले भ्याइनँ। मैले पिएहरूलाई भने समय सोध्नु कति बेला आइपुग्नुपर्छ। र आज बिहान मैले चिया खाने बेलामा अलिअलि पढेको पुस्तक, त्यत्रो ठुलो पुस्तक म एकैछिनमा पढ्न सक्ने त कुरा भएन, तर उहाँले पुस्तक लेखनको उद्देश्य, यो पुस्तक कसरी लेखियो त्यसबारेमा र यो पुस्तकले सन्देश के दिन खोजेको छ त्यसको बारेमा केही केही मैले पढेँ पनि आज बिहान। त्यसैले मैले पुस्तकको बारेमा धेरै भन्न सक्दिनँ। विद्वान लेखक साथी कमल कुमार रिजालजीले लेख्नु भएको छ, 12 वर्ष अनुसन्धान खोज गर्नुभयो, रिसर्च गर्नुभयो, अनि त्यो पुस्तक तयार भएको छ। 12 वर्ष लगाएर लेखिएको पुस्तक मैले एक घन्टा पढेर थाहा पाउन सक्दिनँ। त्यसैले मैले धेरै पुस्तकको बारेमा धेरै भन्न सक्दिनँ, भन्न सक्ने अवस्था पनि छैन मेरो। तथापि यो नौलो कुरा, युनिक कुरा उहाँले भन्नुभएको छ।
तत्काल एकछिनलाई पत्याउँदैनन् कोही पनि। सामान्य स्कुलमा पढ्ने विद्यार्थीले पनि पत्याउँदैन, बुजुर्ग बुढापाकाले त पत्याउने कुरै भएन। तर उहाँले च्यालेन्ज गर्नुभएको छ कि त्यो घट्छ घटना, पृथ्वीले परिक्रमा गर्दैछ भन्छन् वैज्ञानिकहरू। पृथ्वीले सनको परिक्रमा गर्छ, सूर्यको परिक्रमा गर्छ। तर उहिले उहिले हामी भन्थ्यौँ सूर्य हाम्रोतिर घुम्छ, पहिला त्यही बुझिन्थ्यो। पछि वैज्ञानिकहरूले प्रुभ गरिदियो कि सूर्य पृथ्वीको वरपर घुम्दैन, बल्कि पृथ्वी नै सूर्यको वरपर घुम्छ। अब सूर्य र पृथ्वीको बारेमा नै यत्रो समय लाग्यो वैज्ञानिकहरूलाई प्रमाणित गर्न कि सूर्य पृथ्वीभन्दा सूर्य कैयौँ हजार कैयौँ लाख गुणा ठुलो छ, कैयौँ करोड गुणा ठुलो छ सूर्य। कस्तो होला त्यो सूर्य? करोडौँ माइलबाट, करोडौँ किलोमिटरबाट हामी पृथ्वीबाट सूर्य हेर्छौँ, यत्रो सूर्य छ देखिन्छ। हाम्रो नेपालको पूर्व श्रीअन्तु डाँडा सुन्नुभएको होला, पाँचथरमा छ ताप्लेजुङमा, इलाममा। अनि नगरकोट पनि जानुभएकै होला। नगरकोटबाट बैलगाडाको चक्र जस्तो देखिन्छ ठुलो सूर्य। तर अहिले हामी हेरौँ हाम्रो सूर्य त यत्रो मात्रै छ नि, भकुन्डो जत्रो छ नि सूर्य त। कत्रो ठुलो होला र सूर्य करोडौँ किलोमिटर यहाँबाट टाढो छ पृथ्वी। तपाईँ हामी बसोबास गरेको, मानव जाति बसोबास गरेको यो धरतीबाट करोडौँ माइल टाढो छ सूर्य। त्यो सूर्यको किरण पृथ्वीमा आउँछ, प्रकाश दिन्छ, उज्यालो दिन्छ, अन्धकारलाई समाप्त गरेर दिनरात बनाउँछ। त्यो सूर्यको ताप गर्मी याममा वैशाख जेठमा शरीरै पोल्छ। त्यो सूर्यको ताप, त्यो सूर्यको ताप अहिले जाडो महिनामा नहुँदा हामी जाडोमा कठाङ्ग्रिन्छौँ, थुरथुर काप्छौँ हामी। अस्ति घाम लागेन, आज पनि घाम लागेन, हिजो थोरै घाम लागेको थियो। अब यो ब्रह्माण्डको बारेमा कसले भन्यो? तारा, लाखौँ तारा आकाशमा देखिन्छन्, चन्द्रमा यत्रो सानो छ, पृथ्वीभन्दा पनि सानो। अनि ती ताराहरू कत्रो ठुलो छन्, कत्रा कत्रा छन् होला, वैज्ञानिकले अनुसन्धान गर्दैछ। बृहस्पति, मङ्गल ग्रह, बुध ग्रह, ग्रहहरूको पत्ता लाउँदैछ वैज्ञानिकहरू, पुरै पत्ता लागिसकेको छैन। चन्द्रमामा भर्खर ओर्लिन लागेको छ वैज्ञानिकहरू। मङ्गल ग्रहमा पनि वैज्ञानिकहरू पुग्न थालेका छन्। मान्छे बसोबास हुन सकेको छैन चन्द्रमामा पनि, मङ्गल ग्रहमा पनि। नजिकै नजिकै रहेको चन्द्रमा पनि बसोबास हुन सकेको छैन। त्यसकारण यत्रो ठुलो युनिभर्स जो छ ब्रह्माण्ड, यो ब्रह्माण्डको रचयिताको कसले रच्यो, कसले बनायो, यो अनुसन्धानको विषय छ। कसले रच्यो, कहिले निर्माण भयो, कसले बनायो, त्यही ब्रह्माण्डको सृष्टि गर्ने ब्रह्मा भगवान ईश्वर ब्रह्मा, हिन्दूहरूले मान्दै आएको ब्रह्मा विष्णु महेश्वर। अनि त्यो ब्रह्माण्डको रचना कसले गर्यो, कसले बनायो त्यो, कहिले बनियो त्यो सूर्य, कहिले बनियो यो धरती पृथ्वी, अनि यो पृथ्वीमा कहिलेदेखि मान्छेहरू बसोबास गर्न थाले, मान्छेको उत्पत्ति कहिले भयो, 5000 वर्ष भयो कि 10,000 वर्ष भयो कि सतयुगमा भयो कि सतयुग, कलियुग, सतयुग त्रेतामा भयो कि द्वापरमा भयो? विष्णु भगवान, लक्ष्मी, महालक्ष्मी विष्णु भगवानको समयमा सतयुगमा बनेको हो कि रचना भएको कि त्रेता युगमा भयो, रामचन्द्र भगवान रामायण भएको बेलामा, कि द्वापरमा भयो कि श्री कृष्ण भगवान महाभारत भएको बेलामा, र अहिले कलियुग भन्छन्, यो अहिलेको युगलाई कलियुग भन्छन्। त्यसकारण यो पृथ्वीको रचना पनि कसले गर्यो, सूर्यको रचना कसले गर्यो, कसले ब्रह्माण्डको रचना गर्यो, कसले मानव जातिको रचना गरियो। हामी हिन्दू धर्मप्रति आस्था राख्नेहरूले शास्त्र पढेर यो बारेमा हामी बुझ्ने गर्दछौँ। त्यसकारण यो धेरै गहन कुरा हो, अचम्मैको कुरा हो। हाम्रो कमल कुमार रिजालजी युवा साथी हुनुहुन्छ, आँट गर्नुभएको छ भन्न, रिसर्चबाट, आफ्नो पुस्तकबाट सन्देश दिन आँट गर्नुभएको छ, हिम्मत गर्नुभएको छ कि सूर्य पूर्वबाट, पूर्व दक्षिणबाट होइन, पूर्व उत्तरको कुनाबाट होइन, अहिले जाडो याममा सूर्य त पूर्व र दक्षिण कुनाबाट उदय हुन्छ अनि माघपछि सूर्य सर्दै जान्छ, उत्तरार्धतिर सर्दै जान्छ र पूर्व र उत्तरतिरबाट सूर्यको उदय हुन्छ। अस्त पश्चिममै हुन्छ, चाहे पश्चिम दक्षिण भन्नुहोस्, जहाँ भन्नुहोस् त्यहीँ अस्त हुन्छ। तर उहाँले भन्नुभएको छ कि सूर्य पश्चिमबाट उदय हुन्छ। यो अनौठो कुरा भन्नुभएको छ। अब यो रिसर्चको लागि पुस्तक विमोचन गर्नुभएको छ। मेरो उहाँलाई शुभकामना छ, धेरै ठुलो आँट गर्नुभएको। मैले अस्ति मात्रै किताब पढेको भए, उहाँले ढिलै दिनुभयो मलाई, 5-7 दिन अगाडि दिनुभएको भए सायद म पढिसकेका हुन्थेँ। अस्ति त भर्खरै 3-4 दिन अगाडि होला, 26 गते केन्द्रीय समितिमा मलाई धेरै सकस परिरहेको थियो। काङ्ग्रेसको थाहै छ तपाईँहरूलाई, झगडा नेताहरूको बिचमा होइन, अनि म एकदम कता हो के गर्न खोजिरहेको, मिलाउन खोजेको मान्छे, म त झगडा नगर्नुहोस् भन्न खोजेको मान्छे, काङ्ग्रेसभित्र 10 वर्षपछि फर्केर आएको, काङ्ग्रेसको गुट उपगुट होइन, गुट होइन, काङ्ग्रेसले मिलाउन खोजिरहेको मान्छे म। मलाई धेरै सकस परिरहेको थियो त्यो दिन। उहाँले मलाई धेरैचोटि भेट्न खोज्नु पख्नु पख्नु म उहाँसँग बसेर नै बुझ्न खोजेको थिएँ किताबको बारेमा। उहाँले त सक्दै सक्नु भएन, मैले पनि निकाल्न सकिनँ। फेरि पुस्तक छोडेर जानुभएछ 26 गते, आज कति गते भयो, 29 हो, 4 दिन अगाडि मात्रै हो। 7-8 दिन अगाडि पनि मैले किताब पाएको भए पढि नै हाल्थेँ, थोरै पढ्छु पनि म, फुर्सद भयो भने अलिअलि पढ्छु पनि किताबहरू, आफूले मनपर्ने किताबहरू पढि पनि हाल्छु। त भ्याउँदै भ्याइनँ, म आज मात्रै पढेको। अब कसरी त्यत्रो ठुलो किताब कसरी आजको आज मैले पढ्न सक्छु र अध्ययन गर्न सक्छु र? त्यसकारण मेरो शुभकामना छ उहाँलाई, उहाँले मेहनत गर्नुभएको छ। पुस्तकको सफलताको म कामना गर्छु। प्रकाशन अहिले कति हजार प्रति उहाँले गर्नुभएको छ। उहाँले आफ्नो ग्रान्डफादर ग्रान्डमदर प्रति उहाँले श्रद्धाञ्जली र समर्पण गर्नुभएको छ पुस्तक। आफ्नो पिता लोकबहादुर रिजाल र माता रुक्मिना रिजाल। म 50 वर्ष अगाडि किताब पढेको त बिर्सिँदैन, सायद तपाईँ पनि बिर्सिनुहुन्न नि त। तपाईँहरू पनि क ख ग घ ङ सँग एबिसिडी पढेको त बिर्सिनुहुन्न नि त। त्यस्तै मैले आजै बिहान पढेको उहाँको मातापिताको नाम पनि, उहाँहरूको कोखबाट जन्मेको कमल कुमार रिजाल युवा साथीलाई म शुभकामना दिन्छु। अर्घाखाँचीमा जन्मिनु भएको, सङ्घी खर्कमा भएको त्यो अर्घाखाँची म गिरिजाप्रसाद कोइरालासँग 2038 सालमा गएको अर्घाखाँची। त्यो जिल्लामा चुत्राबेसी भन्ने ठाउँ हो, चुत्राबेसी नै हो सङ्ग्रह। गुल्मी तमघास हुँदै पाल्पाबाट बाटो पनि थिएन, तपाईँहरू उतै जानुहुन्छ होला। रिडीसम्म बाटो थिएन, रिडीमा पुल थियो, काली गण्डकीमा पुलै थिएन। हामी जाँदा है 2038 साल, कति वर्ष भयो जोड्नुहोस् त, 38 वर्ष भयो नि म गएको। तमघासमा बस्यौँ हामी 2-3 रात। त्यहाँबाट हिँड्दै गएको गिरिजाप्रसाद कोइरालाको पछि पछि हिँड्दै गएको तपाईँको अर्घाखाँची जिल्ला, तपाईँ जहाँ जन्मिनु भएको चुत्राबेसीमा रात बस्यौँ 2 रात। त्यहाँबाट तल्ल गोरुसिङ्गे, म सम्झिरहेको छु अहिले पनि, गोरुसिङ्गेमा झरेको बाटै थिएन, पत्थरकोट हुँदै, पत्थरकोट होइन, उही बेला सुनेको मैले पत्थरकोट, अहिले पनि मलाई याद छ। त्यहाँ झरेको अर्घाखाँचीमा गुन्द्रुक भात खाएर गएको, मिठो पहाडको पानी, यसै पनि पहाडमा त जे पकाए त्यही मिठो हुने, त्यस्तो ठाउँमा उहाँ जन्मिनु भएको अर्घाखाँचीमा। अर्घाखाँचीको नाम फैलाउनुहोस्, नेपालको नाम फैलाउनुहोस्। पुस्तक लेख्ने आँट गर्नुभयो, त्यसमा अझै प्रमाणहरू जुटाउनुहोस्। प्रमाणहरू तपाईँले भन्ने बित्तिकै पत्याइहाल्दैन कि एकछिन अनौठो कुरा त हो नि त, कसरी यो नानी पढे लेखेको जस्तो लाग्छ मलाई, यो अगाडि बसेको पत्रकार हो कि क्या हो, किताब कोपी लिएर बस्नु भएको छ, हाँसिराख्नु भएको छ मेरो कुरा सुनेर, केही कुरा मन पनि परिरहेको होला होइन मैले भनेको कुरा। त्यो बच्चाले लाई पनि अनौठो त भएको होला नि त, पश्चिमतिरबाट सूर्य उदाउँदा त्यो बहिनीलाई पनि अनौठो त भएको छ, तपाईँ कपाल फुलेको साथीहरूलाई पनि अनौठो लाग्यो होला। यस्तो अनौठो किताब निकाल्नु भएको छ उहाँले, त्यो हिम्मतको कुरा हो, साहसको कुरा भन्न सक्नु भएको छ। एक्लै बृहस्पति झुटो सुन्नु भएको छ, एक्लै बृहस्पति झुटो फाँसी लट्काइदियो वैज्ञानिकलाई, जसले भन्यो नि होइन पृथ्वी चेप्टो छैन गोलो छ भनेर भनेपछि सूर्यले परिक्रमा गरिरहेको छ पृथ्वीमा, होइन कि पृथ्वीले सूर्यको परिक्रमा गरिरहेछ भन्दा यो बौलाएछ यो वैज्ञानिक भनेर फाँसी लट्काइदियो, झुन्ड्याइदियो त्यति बेलाको राजाहरूले। 29 गते छुट्टी पो हुन्छ कि भनेर म निकाले बिचरा किताब लेख्नु भएको छ। अब यस्तो सधैँ सधैँ राजनीति, सधैँ सधैँ टेन्सन टेन्सन, अनि कहिलेकाहीँ धार्मिक कार्यक्रममा बोलाउँदा म एकदम रमाउँछु। श्रीमद् भागवत गीता महापुराणहरूमा बोलाउँदा मेरो प्रवचन सुनेर त्यो प्रवचन दिने त्यो के भन्छ नि त्यो गुरु नै अल्मलिन्छ एकछिन मेरो वचन सुनेर। ऊ अरूलाई प्रवचन दिन आएको हुन्छ, विद्वान पण्डितहरू अरूलाई प्रवचन 7 दिनसम्म प्रवचन दिन आउँछ। मैले आधा घन्टा प्रवचन दिएँ भने त्यो प्रवचन दिने गुरु नै दङ्ग परेर जान्छ। अब कमलजीलाई त्यस्तै त्यस्तै भयो होला, विजय दाईलाई अलि अगाडि नै ल्याउनु पर्ने रहेछ भन्ने परेको होला उहाँलाई। तपाईँ श्रोताहरू सुन्नेहरूलाई त झन् परि नै राखिएको छ। अब राजनीतिक भाषण गर्न थाल्यो भने धेरै लामो जान्छ। म राजनीति बोलेको छैन, राजनीतिक कुरा मैले पटक्कै गरेको छैन, मलाई गर्ने इच्छा पनि छैन। बल्ल तल्ल यो विमोचन गर्ने सामाजिक काम, एउटा लेखकले लेखेको किताब विमोचन गर्न मलाई एकदम आनन्द लागिरहेको बेलामा राजनीतिक कुरा गरेर तपाईँलाई पनि दिक्क बनाउँदिनँ, म आफै पनि के अरे उसमा चाहिँ मन नपर्ने कुरा गरेर म समाज छोटकरीमा उद्घोषिका बहिनी राम्रै गर्नुभएको छ, तर अझै सिक्नु पर्यो। उद्घोषिका बहिनी कहाँ हुनुहुन्छ? पछाडि हुनुहुन्छ होइन, सुन्दर हुनुहुन्छ फेरि, सुन्दरलाई त सुन्दर भन्न पाउँछ नि, सुन्दर हुनुहुन्छ, तर उद्घोषण गर्न अलि सिक्नै पर्यो होइन। विमोचन मैले नै भने पहिला विमोचन गराउनुहोस्।
भन्नुभएको छ। तपाईँले मेरो शुभका के अरे उद्घोषिका बहिनीलाई पनि के नाम हो? माया पाण्डे, नाम पनि कस्तो राम्रो होइन? तपाईँले सिक्नु पर्यो, अब उद्घोषण गर्न सिक्नु पर्यो, राम्रो गर्नुहुन्छ, तपाईँले राम्रै गर्नुभएको छ। मैले थोरै सच्याइदिएँ, पहिला विमोचन गर्नुहोस् अनि उद्घाटन गर्नुहोस्। अब मैले आफै समयको पाबन्दीभित्र थिएँ, मैले 10 मिनट 12 मिनटमा सक्छु भनिरहेको थिएँ। बहिनीले चाहिँ नि छोटो मिठो भनेर भन्नुभयो। अब छोटो भयो कि भएन मलाई थाहा छैन, मिठो पनि भयो कि भएन, मैले मेरो बोली भाषा भाषण मिठो भयो कि भएन तपाईँले छुट्याउने कुरा हो, बुझ्ने कुरा हो। भनिन्छ a word is enough for a wise man भन्छ क्या, बुद्धिमानको लागि इसारा काफी भन्छ। मैले छोटै 10-12 मिनटमा जे भने तपाईँलाई काम लाग्ने कुरा नै भनेको जस्तो लाग्छ मलाई। बहिनीलाई पनि नरिसाउने होला। अब के अरे हाम्रो माया पाण्डेजी होइन, तपाईँलाई काम लाग्ने कुरा तपाईँले राम्रो गर्न सक्नुहुन्छ। मेरो यो पूर्ण रूपेण तपाईँको यो कमल कुमार रिजालजीको पुस्तकको पूर्ण सफलताको कामना गर्दछु र आउने समयमा अझ उहाँलाई उत्प्रेरणा मिलोस्, अझै किताबहरू लेख्ने उत्प्रेरणा प्राप्त होस्। तपाईँको उत्तरोत्तर भविष्यको कामना र यो unique discovery in the universe भन्ने किताबको पूर्ण सफलताको म कामना गर्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। कृपया मलाई पनि सुधार्ने मौका दिनुभयो। छोटो मिठो शब्दहरूमा धेरै कुराहरू व्याख्या गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामीले प्रमुख अतिथिज्यूलाई पुस्तक मायाको चिनो सहित हस्तान्तरण गर्दैछौँ। कृपया पुस्तक लेखक र विशिष्ट अतिथि सहित अरू अतिथिलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनुहोला। मायाको चिनो सहित पुस्तक हस्तान्तरण गर्दैछौँ हामी। लगत्तै विशिष्ट अतिथि सँगसँगै अरू अतिथिलाई पनि लेखकज्यूले नै र प्रमुख अतिथि सँगसँगै पुस्तक मायाको चिनो सहित दिनुहुन अनुरोध गरे। ताली बजाइदिनुहोला मायाको चिनो। अब हामी कार्यक्रमको अन्तिम अन्तिम भन्दा पनि अन्तिम चरणमा छौँ। यहाँ उपस्थित हुनुभयो प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूले छोटो समयमा छोटो आफ्नो समय व्यस्तताले गर्दा पनि हामीलाई समय निकालेर आइदिनु भएको छ। धेरै धेरै धन्यवाद। केही पत्रकार साथीहरूलाई क्वेसन छ भने छोटो तरिकाबाट सोधिनुहोला।
भनौँ सूर्य उत्तरायण गएको बेला मऱ्यो भने मुक्ति पाइन्छ, दक्षिणायन गएको बेला मऱ्यो भने अगति परिन्छ भन्नुहुन्थ्यो होइन। त्यसले गर्दा सूर्य दक्षिण र उत्तर जान्छन् भने त त्यो शास्त्रमा बाल त्यो भन्नुभएको थियो। अब तर यहाँ सूर्य चाहिँ सूर्यले चाहिँ तपाईँ पृथ्वीले सूर्यलाई घुम्छ भनेको हुनाले सूर्य अटल छ भन्ने कुरो नआयो। हाम्रो चाहिँ झन्डामा नि के भनेको छ, सूर्य चन्द्र अङ्कित अटल झन्डा भन्ने भनेको छ है। अटल भनेपछि सूर्य त पक्कै स्थापित हुन्छ भनेपछि कसरी तपाईँले यसलाई प्रुफ गर्नुभयो? म यति मात्र छोटो कुरा होइन, कसरी प्रुफ गर्नुभयो एउटा कुरा यो। अर्को कुरो यो चाहिँ सूर्यकोले चाहिँ तपाईँको पृथ्वीलाई परिक्रमा गर्ने कुरा आयो।
अघिसम्म पृथ्वीले सूर्यलाई घुम्थ्यो, अब हजुरको भने जस्तो एक ठाउँबाट अर्को स्ट्यान्ड बाई यो सूर्य पूर्व नभएर अब पश्चिम अडिने हो कि होइन, अथवा कसरी हो, यसलाई अलिकति बुझाइदिनुहुन्छ कि भन्ने मेरो अनुरोध तपाईँलाई है। हस्।
धन्यवाद। पृथ्वीले सूर्यको परिक्रमा अर्बिट लाइनबाट गर्छ अथवा पृथ्वीले सूर्यको परिक्रमा गर्ने जुन बाटो छ त्यसलाई चाहिँ अर्बिट लाइन भनिन्छ। र पृथ्वीले सूर्यको परिक्रमा गर्नलाई 365 दिन र 6 घन्टा लाग्छ, एक वर्ष लाग्छ। त्यो तपाईँको ओभल अथवा अन्डाकारको बाटो चाहिँ प्रयोग गर्छ। अर्बिट लाइन चाहिँ ओभल पोजिसनको हुन्छ अथवा अन्डाकार बाटो हुन्छ। त्यसमा चाहिँ के स्पष्ट छ भने सबभन्दा पहिले के जान्न जरुरी छ भने कुनै पनि कुराहरू विज्ञानमा प्रमाणका आधारमा मात्रै चल्छ, प्रमाण, कारण र तथ्यका आधारमा मात्रै चल्छ। त्यस कारणले पृथ्वीले सूर्यको परिक्रमा अर्बिट लाइनबाट गर्ने क्रममा अटोमेटिकली स्थान परिवर्तन, आफ्नो ठाउँलाई परिवर्तन गर्छ। ठाउँ परिवर्तन गर्दा डाइरेक्सनको पनि, डाइरेक्सन दिशा, त्यसको पनि आफ्नो किसिमको प्रिन्सिपल हुन्छ, नियम हुन्छ। र ठाउँ परिवर्तन गर्दा अटोमेटिकली तपाईँको डाइरेक्सन पनि परिवर्तन गरेको हुन्छ। त्यसलाई के गर्यो भने तपाईँको 365 दिनमा एउटा ओभलको भेल्यु चाहिँ 360 डिग्री मानेर गर्दा एक दिनमा पृथ्वीले सूर्यको परिक्रमा गर्नलाई 0.9857 डिग्री चाहिँ पुरा गर्छ। त्यो 0.9857 डिग्री भनेको कति हो भने म त्यहाँ किलोमिटरमा चाहिँ जनाएको छैन, किनभने पृथ्वीको स्पिड सूर्यको परिक्रमा गर्दा पृथ्वीले कति स्पिडमा गर्छ भन्ने कुरो चाहिँ हो, त्यो मैले जनाएको छैन, किनभने त्यो कसैले गरिसकेका हुनाले। एक सेकेन्डमा पृथ्वीले सूर्यको परिक्रमा गर्दा पृथ्वीको स्पिड 29.73 किलोमिटर हुन्छ एक सेकेन्डमा। यसको मतलब एक घन्टामा, एक घन्टा भनेको 3600 सेकेन्ड हुन्छ, 60 इन्टु 60 हान्यो भने 3600 हुन्छ। 3600 सेकेन्डमा 1,07,028 किलोमिटर पार गर्छ पृथ्वीले। भन्नुको अर्थ इन्टु 24 हान्दा 24 घन्टामा अथवा एक दिनमा 25,68,672 किलोमिटर पार गर्छ। अब त्यति पार गर्दाखेरि कसरी डाइरेक्सन परिवर्तन गरिँदैन भन्ने कुरो। फेरि डाइरेक्सनको प्रिन्सिपल चाहिँ के छ भने direction begin from the point भनेको छ है। डाइरेक्सनको सुरुवात चाहिँ बिन्दुबाट हुन्छ। अब हरेकजना एजुकेटेड हुन्छ मलाई थाहा छ। त्यो के हुन्छ भने डाइरेक्सनको कसरी सुरुवात हुन्छ भने तपाईँले कम्पासमा पेन्सिल त राख्नु भएको छ सबैले, किनभने सबैले बेसिक त हरेकले पढेको हुन्छ। यो कम्पास भयो, यहाँ चाहिँ पेन्सिल हुन्छ, पेन्सिल त्यसलाई कम्पास राखेर सर यस्तो कम्पासको तलको पोइन्ट जुन पोइन्टमा ठ्याक हान्छ नि त्यस्तो हान्छ, त्यो पोइन्टलाई आधार मानेर डाइरेक्सनको सुरुवात हुन्छ। डाइरेक्सनको सुरुवात त्यहाँबाट हुन्छ भने त्यसको एक कदम यता दाहिनेपट्टि पूर्व, देब्रेपट्टि पश्चिम, माथिपट्टि उत्तर, तलपट्टि दक्षिण, त्यहाँबाट चाहिँ डाइरेक्सनको सुरुवात हुन्छ। र डाइरेक्सनको हेर्ने तरिका, त्यसपछि पृथ्वीको गति, सबै कुरोलाई हिसाब गर्दा गर्दा र यो प्रमाणको आधारमा सबै कुरो प्रमाणहरू जुटाएर गरेको छ, सबै कुरो चाहिँ किताबद्ध छ। अहिले भन्दा भन्दै चाहिँ सबै कुरो तपाईँ बुझ्नुहुन्न, मलाई पनि थाहा छ, किन बुझ्न गाह्रो पनि हुन्छ होइन। त्यो सबैलाई जुटाउँदाखेरि तपाईँको पृथ्वी त्यो र अर्बिट लाइनलाई पनि एउटा क्याटेगोराइज गरेको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्ने जुन अर्बिट जुन बाटो छ, बाटोलाई पनि तपाईँको डिग्रीमा चाहिँ क्याटेगोराइज गरेको छ र हरेक दिनमा कति डिग्री चाहिँ पार गर्छ भन्ने कुरो चाहिँ निकालेको छ। त्यसै आज यहाँ लेखा छ, पारिपट्टि बोर्ड छ, टुडे 15 December 2019 Sunday भनेर लेखा छ। यता हेर्नुहोस् पारिपट्टि, the earth is on the east south side of the orbit line भनेको छ। अर्थ चाहिँ इस्ट साउथ साइडमा हुन्छ भनेर। Today the earth location is 94.8593 degree on the orbit line. आज पृथ्वीको लोकेसन अर्बिट लाइनमा 94.8593 डिग्रीमा छ भनेर त्यही लेखाएको छ। र त्यसपछि ऊ त्यहाँनिर एउटा पहेँलो घेरो छ ठुलो ठुलो, त्यो चाहिँ अर्बिट लाइन हो। अर्बिट लाइन हो, तलपट्टि त्यसको बिचमा हेर्नु पहेँलो देख्नु दशन भनेको छ। सूर्यको पोजिसन त्यहाँनिर हुन्छ सूर्य। र त्यसपछि 15 डिसेम्बर भनेर जुन लेखा छ त्यो चाहिँ पृथ्वीको लोकेसन हो, अर्बिट लाइन हो। अर्बिट आज पृथ्वी ठ्याक्कै त्यहाँनिर हुन्छ। त्यहाँनिर आउँदाखेरि पृथ्वीको लोकेसन 94.8593 डिग्रीमा रहन्छ। र त्यसैको सुन्नु, त्यो पृथ्वीबाट यतापट्टि हेर्नुभयो भने वेस्ट नर्थ भने आज सूर्य उदाउँदाखेरि वेस्ट नर्थबाट सूर्य देखिन्छ भने हामी चाहिँ सूर्यदेखि इस्ट साउथमा चाहिँ हामी छौँ, पृथ्वी छ।
त्यसैले हरेक दिनको 365 दिनमा 365 दिनै पृथ्वीको पोजिसन अर्बिट लाइनमा कहाँनिर हुन्छ र ठ्याक्क त्यहाँनिर आउँदा कति डिग्रीमा हुन्छ भनेर क्यालकुलेट गरिरहेको छ एउटा। दोस्रो कुरो हजुरले ऊ कुरो गर्नुभयो, यो सूर्य चाहिँ उत्तरायण र दक्षिणायनको कुरोकानी गर्नुभएको छ। त्यो उत्तरायण र दक्षिणायनको कुरोकानी मैले त्योमा लेखाएको छैन, तर म हजुरलाई एकदम क्लियर बताइदिन्छु। हाम्रो शास्त्र अनुसार के भनेको छ भने सूर्य दक्षिणायन चाहिँ साउनको 1 गतेदेखि हुन्छ। जस्तो नेपाली पात्रो भनेर गएर हेर्नुभयो भने साउनको 1 गते गएर क्लिक गर्नु, साउनको 1 गते आज दक्षिणायन हुन्छ भनेर लेखाएको छ।
पुष मसान्तसम्म
त्यसपछि पुष मसान्त होइन, माघको 1 गते उत्तरायण हुन्छ भनेर लेखाएको छ। तर यथार्थमा मेरो चित्रमा मैले बनाएको उसमा स्पष्ट चाहिँ के छ भने त्यो चाहिँ होइन। ठिक जुनको 22 तारिक अथवा असार 6 गते चाहिँ सूर्य उत्तरायण दक्षिणायन होइन, पृथ्वी दक्षिण लाग्छ, दक्षिणी पार्टमा आउँछ। जसरी ऊ त्यो भागमा छ नि, आज त्यो साउथ पार्टमा इस्टको के अरे पृथ्वी चाहिँ इस्ट साउथ पार्टमा छ भने त्यस्तै तपाईँको जुनको 21 तारिकमा चाहिँ सूर्य पूर्वबाट उदाउँछ। किनभने जुनको 21 तारिक भनेको त्यो दिन पृथ्वीको पोजिसन ठिक 269 डिग्री पोइन्ट समथिङमा रहन्छ। त्यस दिन मात्रै जुन 21 तारिक मात्रै सूर्य पृथ्वीदेखि ठ्याक्कै पूर्वी दिशामा रहन्छ 24 घन्टालाई। 24 घन्टै त हुँदैन, अब पृथ्वी घुमिया घुमिया हुन्छ पर सेकेन्ड भनेपछि अहिले पनि मैले कुरो गर्दा गर्दा पनि घुमिया छ, यो अहिलेदेखि होइन उहिलेदेखि चलेको कुरो होइन, त्यसलाई कसैले छ नि रोक्न ओक्न के हुन्छ भन्ने कुरो मात्र पत्ता लगाउन सक्छ। त्यसो भएर दक्षिणायन चाहिँ साउनको 1 गतेदेखि होइन, मैले किताबमा लेखाएको छैन है, फेरि छैन, मैले पछि फेरि पत्ता लगाएको साउन असारको 6 गते नेपाली टाइम चाहिँ असार 6 गते हुँदो रहेछ, त्यहाँबाट चाहिँ दक्षिणायन सुरु हुन्छ, पृथ्वी सूर्य होइन। ठ्याक्कै त्यो चाहिँ किताबमा हेऱ्यो भने किताबमा चित्र छ, चित्रसहित चाहिँ ठ्याक्कै स्पष्ट हुन्छ।
सत्य हो, मैले सोधौँ, प्रतिप्रश्न होइन है फेरि।
हजुर
ल ल, अब म त जान्छु है।
हजुर।
हाम्रो कार्यक्रम समाप्त भएसँगै प्रमुख अतिथिज्यू पनि बिदा भइसक्नु भएको छ।
एउटा सानो
धेरै धेरै धन्यवाद प्रश्नको लागि र उत्तर दिनुहुने लेखकज्यूलाई पनि धन्यवाद। अझै प्रश्नहरू छन् भने तपाईँले इमेल मार्फत पठाउनुहोला, उहाँले एन्सर दिनुहुन्छ। आजको कार्यक्रम समाप्त भइसकेको छ। सँगसँगै म माया पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।